तपाईँले लाइफमा नगर्नु होला। यी छवटा कुरा ढिला नगरिकन भन्न गइरहेको छु म। नम्बर वानमा रहेको छ गोसिप। गोसिप तपाईँले चाहिँ गफगाफमा अनि यस्तै पोलिटिक्सको विषयमा अनि गभर्मेन्टले यो दिएन त्यो दिएन, यो भएन त्यो भएन, यस्तो विषयमा तपाईँले गोसिप गरेर आफ्नो टाइम स्पेन्ड गर्ने काम नगर्नुहोस्। तपाईँ केही क्रिएटिभिटीको कुरा गर्नुहोस्। गोसिप चाहिँ तपाईँको लाइफबाट, तपाईँको टाइम टेबलबाट सधैँलाई हटाइदिनुहोस्। अहिले नै तपाईँले केही लाइफमा गर्न चाहनुहुन्छ भने, केही क्रिएटिभिटी देखाउन चाहनुहुन्छ भने र लाइफमा केही गरौँ गरौँ भन्ने तपाईँसँग जोस जाँगर, इच्छा, हौसला छ भने तपाईँले गोसिपलाई चाहिँ हटाउनु पर्नेछ। यस्तै गरी यी गोसिप सँगसँगै अर्को नि भन्न गइरहेको छु, यस्तै छवटा रहेका छन्। छवटा चिजहरू तपाईँले हटाउन सक्नुभयो भने तपाईँको लाइफमा निकै परिवर्तन, चेन्जेसहरू आउने गर्दछ। नम्बर टूमा रहेको छ जज। तपाईँले चाहिँ कसैलाई पनि यत्तिकै जज गर्ने काम गर्नुभयो भने, जज गरेर उसलाई खिल्ली उडाउने काम गर्नुभयो भने त्यो चाहिँ तपाईँको लागि लाइफमा निकै नै व्यर्थ हुनेछ। त्यो तपाईँको समय पनि बर्बाद भयो अनि तपाईँको त्यो तपाईँलाई हेर्ने दृष्टिकोण पनि गलत भयो। अरूले पनि तपाईँलाई भलै 2-3 मिनटको लागि, 2-3 दिनको लागि, 2-3 वर्षको लागि खुसी मिल्ला अर्कालाई बिल्ला गरेर, रमाइलो गरेर, तर यसले तपाईँलाई लाइफभरिलाई काम दिँदैन। अनि तपाईँले जज गर्ने काम नगर्नुहोला भन्न चाहन्छु र तपाईँले जज गरेर आफ्नो अमूल्य समय चाहिँ व्यर्थ गर्ने काम नगर्नुहोला। नम्बर टूमा रहेको छ जज भन्ने। नम्बर वानमा हामीले गोसिपको बारेमा कुरा गऱ्यौँ। गोसिपको बारेमा अझ विस्तृत रूपमा भन्नुपर्दा तपाईँले चाहिँ आफ्नो अमूल्य समय चाहिँ गफगाफमा व्यस्त गरिरहनु भएको छ। तपाईँले आफ्नो समय चाहिँ, मैले भन्न खोजेको घर परिवारलाई पनि टाइम दिनुहोस् भन्न खोजेको, तर तपाईँले हावातालमा गएर चाहिँ पसलतिर गएर यताउता साथीभाइहरूसँग पार्टी गर्ने, बर्थडे मनाउने, यस्तोमा चाहिँ तपाईँले धेरै नै टाइम स्पेन्ड गर्नुभएको छ, जसले तपाईँको लाइफमा चाहिँ अपर्च्युनिटीहरू त्यो समयमा निकै आउँथे, त्यो चाहिँ तपाईँले हटाउनु भएको छ। नम्बर थ्रीमा रहेको छ नेगेटिभिटी। नेगेटिभिटीले तपाईँले चाहिँ नेगेटिभिटी मनभित्र राख्नुभएको छ। नराम्रो कुराहरूलाई तपाईँलाई निकै एट्र्याक्ट हुनुहुन्छ अनि नराम्रो फिल्महरू, नराम्रो कुराहरू चाहिँ राम्रोसँग सुन्नुहुन्छ अनि युट्युबतिर पनि नराम्रो भिडियोहरू, नराम्रो पक्षहरू, नराम्रो इन्फर्मेसनहरू प्रोभाइड गरेको हुन्छ। तपाईँ चाहिँ त्यसलाई चाहिँ मजाले हेरेर सेयर गर्नुहुन्छ अनि सब्सक्राइब गर्नुहुन्छ च्यानललाई, त्यसलाई प्रमोट गर्नुहुन्छ। यो काम चाहिँ एकदम गलत हो। अनि तपाईँले अरूलाई गर्न लगाउनुहुन्छ, नेगेटिभिटी तपाईँले फैलाउनुहुन्छ। यस्तै टिकटकमा, social media, all of social मिडियामा तपाईँले नराम्रो कुराहरू फैलाउन चाहनुहुन्छ अनि तपाईँलाई त्यस्तो गर्दा मजा मिल्छ नि भित्रैबाट, किनकि तपाईँलाई थाहा नै छैन क्या कुन नेगेटिभ हो कुन पोजिटिभ हो भन्ने विषयमा। त्यो नेगेटिभले गर्दा तपाईँको सोच्न सक्ने क्षमता कम पार्न सक्छ, कम पार्छ अनि तपाईँको क्रिएटिभिटी लाई कम पार्छ, तपाईँको माइन्ड कन्सेप्ट कम पार्छ अनि तपाईँलाई केही गरौँ गरौँ भन्ने ऊर्जा शक्ति हटेर जान्छ, खालि त्यहीप्रति ध्यान जान्छ, तपाईँको एकरूपता हुँदैन। नेगेटिभिटीले नि तपाईँलाई निकै प्रभाव पारिरहेको छ अहिलेको ह्युमन लाइफलाई। अझ यो कोभिड-19को कुराले यसो मध्यनजर गर्दाखेरि हाम्रो कोभिड-19 को विषयमा चाहिँ हामीलाई धेरै नै नेगेटिभ इन्फर्मेसनहरू प्रोभाइड गरिरहेको मैले पाइरहेको छु। अनि नराम्रो कुराहरू हल्ला फिजाउने, फेसबुकमा भयो, ट्विटरमा भयो, इन्स्टाग्राममा भयो, युट्युबमा भयो, नराम्रो कुराहरू चाहिँ वात्तै स्पिड हुने, वात्तै ट्रेन्डिङमा पुग्ने त्यस्ता भिडियोहरू, जुन भिडियोमा चाहिँ नराम्रो कुरा सिकाइरहेको छ, नराम्रो विषयवस्तुलाई प्रोभाइड गरिरहेको छ, यस्तोमा एजुकेसन च्यानलहरू कहिले पनि प्रमोट हुन सकिरहेका छैन। यस्तै नराम्रो कुराहरू, नराम्रो शब्दहरू बोलेका भिडियोहरू नै प्रमोट भइरहेका छन्, उनै ट्रेन्डिङमा पुगिरहेका छन्, उनै चलिरहेका छन्। यसले गर्दा चाहिँ हाम्रो चाहिँ दैनिक रिलेसनसिपमा अनि हाम्रो सेल्फ ग्रोथमा, सेल्फ डेभलपमेन्टमा निकै असर परिरहेको छ। नम्बर थ्रीमा रहेको थियो नेगेटिभिटी। त्यसै गरी नम्बर फोरमा रहेको छ हाम्रो कम्प्लेनिङ। हामीले चाहिँ अब आफूले यो भएन त्यो भएन भनेर कहिले बुवा मम्मीलाई कम्प्लेन गर्छौँ, टिचरहरूलाई यो पढाइ भएन, यस्तो भएन, उस्तो भएन। आफ्नो तर्फबाट चाहिँ केही दिनु छैन र सरहरूको तर्फबाट चाहिँ निकै आओस्, हामीलाई पढाइमा इफेक्टिभ होस्, परिवारले हामीलाई निकै पैसा दियोस्, बाइक दियोस् अनि केही हाम्रो लागि गरोस् भन्ने हामीले सोचिरहेका हुन्छौँ। यस्तै तपाईँ काम गर्दै हुनुहुन्छ भने जबमा पनि बोसले निकै प्रायोरिटी दियोस्, मेरो प्रमोसन गराओस् र मलाई निकै पैसा दियोस् भन्ने तपाईँ चाहनुहुन्छ। यो गर्नुहुन्छ अनि यसको अर्कोको बारेमा कम्प्लेनिङ गर्नुहुन्छ, यसले काम गरे भएन, योभन्दा त म मेरो राम्रो थियो भनेर जुन तपाईँको चाहिँ आफूलाई चाहिँ सेल्फ अब्जर्भेसन तपाईँले गर्नु भएको छैन, नगरिकन नि तपाईँ यस्तो गर्नुहुन्छ। नम्बर 5मा रहेको छ एक्सक्युजेस एन्ड ब्लेम। यसभित्र चाहिँ हामीले चाहिँ म सक्सेस भइनँ, मेरो उमेर त्यसै गयो, किन भएन भन्दाखेरि मेरो यो समयमा मलाई यो थिएन, मसँग पैसा थिएन, मसँग अपर्च्युनिटी थिएन, मसँग यो गर्ने नलेज थिएन, नलेज बेस थिएन, मसँग कम्युनिकेसन स्किल्स थिएन, मसँग इङ्ग्लिस ल्याङ्ग्वेज मलाई राम्रोसँग आउँदैन थियो, त्यसैले गर्दा मैले यो काम गर्न सकिनँ, मसँग पैसा थिएन त्यसैले यो काम गर्न सकिनँ, मेरो बुवा मम्मीले मलाई अड्काइरहनु भएको थियो, यो काम गर्न सकिनँ। तपाईँले ब्लेम लाउनुहुन्छ त्यहाँ। अनि मेरो बोस यस्तो थियो र म यस्तो भएँ, मैले यस्तो गरेर यस्तो भएँ। आफूलाई दोष दिनुभन्दा नि अर्कालाई दोष दिने, सोसाइटीले गर्दा म यस्तो भएँ, गभर्मेन्टले पोलिसी बनाएन त्यसैले गर्दा मेरो यो गयो भनेर तपाईँले एक्सक्युज दिनु काम गर्नुहुन्छ। यसले तपाईँलाई खसाल्छ, तपाईँलाई कहिले पनि माथि पुर्याउँदैन, तपाईँको सेल्फ ग्रोथ यसले कहिले पनि हुँदैन। यसले नेगेटिभिटी नै प्रोभाइड गर्छ, कहिले पनि तपाईँलाई प्रमोट गर्दैन। अर्को भनेको छ लाई। लाई भनेको झुट। तपाईँले लाइफमा झुट बोल्नु भएको छ भने तपाईँलाई कहिले पनि त्यसले फाइदा गर्दैन। लाई, झुटले चाहिँ सधैँ मान्छेलाई तल मात्र पुर्याउँछ। तपाईँले झुट एक दिन एक दिन तपाईँको सामुमा आइ नै हाल्छ, जसोसुकै तपाईँले सतर्क रहे पनि। यदि छवटा तपाईँले इन्फर्मेसन यो कुराहरू भनेर भने यी कुराहरू चाहिँ लाइफमा सधैँ ध्यान दिएर राख्नु होला। यी कुरा चाहिँ तपाईँले लाइफमा ध्यान दिएर पनि अनि यी कुरा चाहिँ म गर्दिनँ भन्ने एउटा अठोट लिनुहोस् र एउटा जोस जाँगरसँगै भित्रबाट केही गर्ने आँट लिनुहोस्। त्यसले गर्दा तपाईँलाई लाइफमा निकै सफलता मिल्नेछ भन्ने मेरो अवश्य विश्वस्त छु। अनि ती छवटा चाहिँ एकतालि फेरि दोहोऱ्याउन गइरहेको छु। गोसिप भयो, गफ गफ, जज भयो अर्कालाई मूल्याङ्कन गर्ने, नेगेटिभिटी भयो नराम्रो कुराहरूलाई प्रचार गर्ने भन्ने विषयमा, कम्प्लेनिङ भयो अर्काले गरेको यो भएन त्यो भएन भन्ने, एक्सक्युजेस ब्लेम भयो अर्काले गरेको यो मेरो यो भएन यो थिएन भनेर भन्ने भयो। अर्को भएको छ, अर्को लाई भयो, झुट भयो। यसै गरी अब तपाईँहरूलाई म यतिसम्म चाहिँ तपाईँलाई पुरै हेरिरहेको छ भने भिडियो म तपाईँहरूलाई केही इम्पोर्टेन्ट टिप्सहरू दिन गइरहेको छु, केही इम्पोर्टेन्ट फ्याक्ट्सहरू भन्न गइरहेको छु, जुन तपाईँले चाहिँ समग्रमा मेरो अबको 7 8 9 10 3 मिनट चाहिँ नन स्टप पाउनुहुनेछ कि तपाईँको परिवारमा करोड छ, अर्थात् तपाईँलाई जीवनभरि पुग्ने चलाउने पैसा छ? तपाईँको जवाफ नाइमा आउनेछ, तपाईँको जवाफ नाइमा आउनेछ। मलाई थाहा छ, किनकि तपाईँ पनि सामान्य परिवारमा जन्मेर केही ठुलो गर्ने, केही राम्रो बन्ने आशामा हुनुहुन्छ। तपाईँको साथमा म छु। I am with you, I am with you. Be ready for a fight with your future problems. Yeah, आज यसरी सोच्नुहोस् कि तपाईँ July 2, 2020 is my death day. If I cannot share these things, I will be die then. म बाटोमा अन्याय भएको देखेँ भने तपाईँ सोच्नुहोस् कि मैले यदि बाटोमा कसैको अन्याय भएको देखेको थिएँ भने म त्यसलाई चाहिँ यत्तिकै छोडेर जान्न थिएँ, उसलाई चाहिँ म न्याय दिलाउने चाहिँ हरपल प्रयत्न गर्थेँ। जसरी तपाईँले सोच्न सक्नुपर्छ। लभलाई, मनीलाई अनि फोकसलाई किन प्राथमिकता दिन्छौँ? धर्म, संस्कृति अनि राष्ट्रियता पनि हामीले भुल्नु हुँदैन। किन हेला गर्छौ, किन हेप्छौ साथीहरूलाई कमजोर देखेर? यो पनि नेगेटिभिटी नै पर्यो। अरे कमजोर त तिमी छौ जो आफ्नो तुलना कमजोरी मान्छेसँग आफूलाई गर्दै आफूलाई गिराउँदै गइरहेको छौ। जीवनमा कुनै यस्तो इन्टरफेस आउँछ नि जहाँ तपाईँको चाहिँ नराम्रो हेल्प पनि पछि पर्दछ। तपाईँलाई केही इम्पोर्टेन्ट टिप्सहरू दिन गइरहेको छु। Be simple, be sample. अनि नेक्स्ट भन्न गइरहेको छु, if you 1 second lost your 5 opportunities gone. तपाईँले चाहिँ एक सेकेन्ड आफ्नो अमूल्य लाइफको त्यसलाई लस गर्नुभयो भने तपाईँले 5वटा अपर्च्युनिटीहरू गुमाउन सक्नुहुन्छ। कसरी गुमाउन सक्नुहुन्छ? Is it possible? तपाईँले भन्नुहुन्छ होला, तर म भन्छु is it obviously and absolutely possible. Because of it हाम्रो दिमागले चाहिँ एक सेकेन्डमा चाहिँ हामीले निकै नै सोच्न सक्ने क्षमता हुन्छ र राइट डिसिजन लिन सक्ने क्षमता कसरी हुन्छ? हामीले सोचमाथि नै सोच गरेर कभर गर्न सक्यो भने हाम्रो सोचमाथि नै सोच पुग्छ र।
र हामीलाई यो एकदम मोटिभेटेड गराउने काम हो। तपाईँको दिन राम्रो रहोस् र तपाईँले चाहेको कुराहरू प्राप्त होस्। तपाईँलाई चाहिँ आफ्नो लाइफमा सक्सेस मिल्नका लागि कसैले रोक्न नसकुन्। तपाईँले जे गरिरहनु भएको छ त्यो एकदम राम्रोसँग गरिरहनु होला भन्दै बाई बाई, हस्त नमस्ते।